ब्याचलर सेकेन्ड इयरको चाहिँ इक्जाम सेड्युल खुलिसकेको छ, इक्जाम रुटिन आइसकेको छ। 2080 ब्याचमा भर्ना हुनुभएको विद्यार्थीहरूको लागि चाहिँ इक्जामिनेसन सेड्युल रहेको छ र यदि तपाईले एक्जामिनेसन फर्म भरिसक्नु भएको छ भने राम्रो कुरा छ। यदि भर्न बाँकी हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ छुटको फर्म पनि खुलेको छ। यदि तपाईँ एक्जामिनेसन फर्म भर्न बाँकी हुनुहुन्छ, जुन विद्यार्थी 2080 ब्याचमा भर्ना हुनुभएको थियो, सेकेन्ड इयरमा तपाईँ हुनुहुन्छ, यदि तपाईँले एक्जामिनेसन फर्म भर्न बाँकी हुनुहुन्छ भने केही परीक्षार्थीहरूको परीक्षा फर्म छुट भएको जानकारी हुन आएकोले परीक्षा आवेदन फर्म छुट हुन गएमा परीक्षार्थीहरूलाई 2082 साल मङ्सिर 14 गतेदेखि 21 गतेसम्म दोबर दस्तुर 30 सहित अनलाइन इन्ट्री गरी सम्बन्धित परीक्षार्थीले क्याम्पस कलेजमा परीक्षा फर्म भर्नेछ। यही मङ्सिरको चाहिँ 14 गतेदेखि 21 गतेसम्म तपाईँ चाहिँ एक्जामिनेसन फर्म भर्न छुट्नु भएको छ भने क्याम्पस पुगेर चाहिँ आफ्नो एक्जामिनेसन फर्म भर्नुहोस्। अहिलेको लागि चाहिँ हामी सेड्युलमाथि डिस्कस गर्नेछौँ। यो सेड्युल चाहिँ second year BSc bachelor of science, BBS bachelor of business studies, BA bachelor of arts र बीएड ब्याचलर अफ एजुकेसन। यो बीएससी, बीए र बीएड र बीबीएस को लागि रहेको छ। यसमा तपाईँ चाहिँ हेर्न सक्नुहुन्छ परीक्षाको समय दिउँसो 12 बजेदेखि 3 बजेसम्म रहेको छ। त्यसैगरी यसको मिति चाहिँ मङ्सिर महिनाको यही साल 2082 9 महिना 16 गते मङ्सिर महिनाको चाहिँ 16 गते बीबीएस को फर्स्ट इक्जाम रहेको छ बिजनेस कम्युनिकेसन। त्यसैगरी चाहिँ 17 गते ग्याप रहेको छ। त्यसैगरी चाहिँ 18 गते दोस्रो इक्जाम रहेको छ म्याक्रो इकोनोमिक्स फर बिजनेस। त्यसैगरी चाहिँ 20 गते cost and management accounting exam रहेको छ बीबीएस को लागि, यो बीबीएस को लागि रहेको छ। त्यसैगरी 22 गते चाहिँ फन्डामेन्टल अफ फाइनेन्स रहेको छ र मङ्सिर 24 गते चाहिँ अर्गनाइजेसनल बिहेभियर एन्ड एचआरएम रहेको छ। र मङ्सिर 24 गते चाहिँ अर्गनाइजेसनल बिहेभियर एन्ड एचआरएम रहेको छ। त्यसैगरी अब हामी चाहिँ बीएससी सेकेन्ड इयरमा आउनेछौँ। बीएससी सेकेन्ड इयरमा चाहिँ ब्याचलर अफ साइन्सको लागि चाहिँ पनि सेम समय रहेको छ, दिउँसो 12 बजेदेखि 3 बजे परीक्षा हुनेछ र मङ्सिर महिनाको 16 गते फिजिक्स र माइक्रोबायोलोजी रहेको छ। यसमा चाहिँ फिजिकल र बायोलोजी लिने दुईटै विद्यार्थीको लागि चाहिँ एउटै सेड्युलमा मिलाएर दिएको छ। आफ्नो आफ्नो चाहिँ प्रवेशपत्रमा हेरेर तपाईँहरू इक्जाम दिन जानुहोला। फिजिक्स र माइक्रोबायोलोजी रहेको छ र 18 गते केमिस्ट्री 201 विषय कोडको रहेको छ र 20 गते एप्लाइड स्ट्याटिक्स रहेको छ। मङ्सिर 22 गते जियोलोजी र मेट्रोलोजी रहेको छ। मङ्सिर 24 गते जुलोजी र मेट्रोलोजी रहेको छ, म्याथ रहेको छ र 26 गते स्ट्याटिस्टिक्स र बोटनी रहेको छ र मङ्सिर 28 गते म्याथ 202 विषय कोडको रहेको छ र मङ्सिर 30 गते इन्भाइरोमेन्टल साइन्स 201 विषय कोडको रहेको छ। त्यसै गरी अब हामी चाहिँ बीएडतर्फ आउनेछौँ, ब्याचलर अफ एजुकेसनतर्फ आउनेछौँ, एजुकेसनतर्फ आउनेछौँ। यसमा चाहिँ कति विद्यार्थीहरू चाहिँ मेजर हेल्थ र माइनर पपुलेसन लिएर पढेको हुन्छ, कति चाहिँ major English, major Nepali, major population लिएर पढेको हुन्छ। त्यसको लागि चाहिँ आफ्नो आफ्नो प्रवेशपत्र हेरेर चाहिँ त्यसको लागि आफ्नो आफ्नो प्रवेशपत्रमा हेरेर चाहिँ आफ्नो आफ्नो प्रवेशपत्रमा चाहिँ हेरेर चाहिँ परीक्षा दिन आउनुहोला। यसमा चाहिँ मङ्सिरको 17 गते यसको पनि परीक्षा 12 बजेदेखि 3 बजेसम्म रहेको छ र यसमा चाहिँ मङ्सिर 17 गते तपाईको 421 विषय कोड एजुकेसनल साइकोलोजी रहेको छ। यो तपाईको कम्पल्सरी सब्जेक्ट हो सबैको लागि। Major health, population, major Nepali, major English जति पनि लिनुभएको छ नि सबैको लागि यो चाहिँ कम्पल्सरी सब्जेक्ट हो। त्यसैगरी चाहिँ मङ्सिर 19 गते चाहिँ 422 विषय कोडको लागि परीक्षा रहेको छ।
जुन चाहिँ हेल्थको लागि fundamental of public health रहेको छ। पब्लिक हेल्थको परीक्षा चाहिँ मङ्सिर 19 गते रहेको छ। त्यसै गरी चाहिँ मङ्सिर 21 गते 423 विषय कोडको परीक्षा रहेको छ, जुन चाहिँ हेल्थको लागि management and supervision of health and physical रहेको छ। यो मङ्सिर 21 गतेको चाहिँ management and supervision of health and physical विषय रहेको छ। त्यसै गरी मङ्सिर महिनाको 23 गते 424 विषय कोडको परीक्षा रहेको छ। 424 विषय कोडमा चाहिँ sports science and games theory रहेको छ। प्र्याक्टिकलको लागि चाहिँ छुट्टै सेड्युल क्याम्पसले निकालेर चाहिँ आफ्नो क्याम्पसले प्र्याक्टिकल लिनेछ। यो थ्योरीको लागि एक्जामिनेसन मात्रै रहेको छ। त्यसै गरी चाहिँ अब 426 विषय कोडको लागि 426 विषय कोडको लागि परीक्षा रहेको छ र 428 को लागि फेरि तपाईँको मङ्सिरको 25 गते पपुलेसन सिचुएसन अफ नेपाल रहेको छ, जुन पपुलेसन सिचुएसन अफ नेपाल रहेको छ, जुन चाहिँ माइनर सब्जेक्ट रहेको छ। फेरि 429 को चाहिँ पपुलेसन डाइनामिक्स रहेको छ, पपुलेसन डाइनामिक्स रहेको छ, जुन चाहिँ पपुलेसन के अरे माइनर सब्जेक्ट रहेको छ। यसरी चाहिँ तपाईँको बीएडको सेड्युल रहेको छ। यसमा चाहिँ विषयको यो कोड नम्बर र आफ्नो प्रवेशपत्रमा हाल्नुभएको सब्जेक्ट कोड, आफ्नो प्रवेशपत्रमा लिनुभएको मेजर र माइनर सब्जेक्ट म्याच गरेर एक्जामिनेसन दिन आउनुहोला। त्यसै गरी अब हामी चाहिँ बीएमा आउनेछौँ, ब्याचलर आर्ट्समा आउनेछौँ। ब्याचलर आर्ट्सको पनि परीक्षा 12 बजेदेखि 3 बजेसम्म रहनेछ। यसको पनि मङ्सिर 17 गतेदेखि कम्पलसरी नेपाली वा अल्टरनेटिभ इङ्ग्लिस 402 विषय कोडको परीक्षा रहेको छ। त्यसै गरी मङ्सिरको 19 गते यसमा पनि थुप्रै थुप्रै मेजर सब्जेक्टहरू लिएर स्टुडेन्टहरू पढिरहेको हुन्छ, जस्तै मेजर सोसियोलोजी, सोसियोलोजीको स्टुडेन्टसम्म सोसियोलोजी सब्जेक्टमा इक्जाम दिन आउनुहोला, पोलिटिकल साइन्स, त्यसपछि पपुलेसन, त्यसपछि English, Nepali, geography, rural development, philosophy, यति मेजर सब्जेक्टहरू लिएर स्टुडेन्टहरू चाहिँ पढिरहेको हुन्छन् बीएमा, ब्याचलर अफ आर्ट्समा। यहाँ हेर्नुहोस्, मङ्सिर 19 गते geography, Buddhist studies, linguistic, history, culture, यो तपाईँको विषय कोड तपाईँको मेजर सब्जेक्टसँग कुनमा मिलिरहेछ त्यसमा चाहिँ इक्जाम दिन आउनुहोला। त्यसै गरी चाहिँ मङ्सिर 21 गते music, psychology, journalism, rural development, economics र पपुलेसन स्टडिजको परीक्षा रहेको छ। त्यसै गरी मङ्सिरको 23 गते इङ्ग्लिस, हिन्दी, नेपाली भाषा, मैथिली, संस्कृत, नेपाली रहेको छ 423 विषय कोडको लागि। त्यसै गरी मङ्सिर 25 गते anthropology, philosophy, sociology, dance, gender study, social work रहेको छ। त्यसै गरी 29 गते mathematics, home science, political science 426 विषय कोडको लागि रहेको छ। त्यसै गरी चाहिँ पुस 2 गते बुद्धिस्ट स्टडिज, लिङ्ग्विस्टिक, हिस्ट्री रहेको छ र 4 गते चाहिँ music, psychology, journalism, rural development, economics, population studies रहेको छ र 6 गते इङ्ग्लिस, हिन्दी, नेपाली भाषा, मैथिली, संस्कृत 424 विषय कोडको लागि रहेको छ। आफ्नो चाहिँ प्रवेशपत्रमा हेरेर विषय कोड मिलाएर चाहिँ इक्जाम दिन आउनुहोला। र यति कुरा भन्दै यस्तै किसिमको भिडियोहरूको लागि, सेड्युलहरूको लागि, नोटिसहरूको लागि तपाईँ चाहिँ हाम्रो टियु नोटिस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिहाल्नुहोस्। यस्तै खालको चाहिँ इन्फर्मेसनहरू, इक्जाम रिलेटेड, ब्याचलर्स र मास्टर्स रिलेटेड सबै खालको नोटिसहरू, सबै खालको नोटिफिकेसनहरू तपाईँहरू चाहिँ अपडेटहरू पाउनुहुन्छ यसै युट्युब च्यानल मार्फत। अहिलेको लागि चाहिँ thank you, धन्यवाद।